समाजमा धेरै चाहिँदैन, एउटा दुईटा भए पनि डाक्टर तपाईँकै हुनु पर्यो। छोरीलाई पढाउने टिचर चाहिँ छोरी नै भएको राम्रो भनेर भन्छ इस्लामले। त्यसो भए तपाईँहरूले आफ्नो छोरीलाई टिचर हुने काबिलको बनाउनु पर्यो नि त, नत्र त ऊ पनि एउटा छोरा मान्छेसँग ज्ञान हासिल गर्न जानुपर्छ। हामी भन्छौँ क्या हाम्रो मुस्लिम केटीहरूलाई चाहिँ राम्रो ठाउँै भएन पढाउनको लागि भनेर। खै त तपाईँले त्यो वातावरण क्रिएट गर्नुभएको हो? तपाईँको छोरी यदि टिचर हुन्छ भने उसले 100 जनालाई पढाउन सक्छ नि त, तर त्यसको लागि तपाईँको छोरीलाई तपाईँले काबिल बनाउनु पर्यो नि त। हुन्छ, यो अहिलेको जमानामा नसकेला, तर तपाईँको सानो सानो छोरीहरूलाई टिचर बनाइदिनु भयो भने, होइन, यो सिलाउने ओर्ने सानतिनो तालिम हुन्छ, अथवा नर्सिङ पढाइदिनु भयो भने यस्तो खाले काम जुन चाहिँ छोरीको सर्कलमा गर्न सकियोस्, बाहिर जानु नपरोस् रोजीरोटीको लागि, त्यस्तो कामको तालिम तपाईँहरूले आफ्नो छोरीलाई दिनु पर्यो। यो तपाईँको दायित्व हो, किनकि इस्लामले भन्छ छोरी मान्छेलाई पढाउने चाहिँ छोरी भए धेरै राम्रो। त्यस्तो भइदिएको भए अहिले हामीले मौलानाको मुख ताकेर बस्नु पर्थेन नि त यस्तो प्रोग्रामहरू गर्नको लागि। कतिवटा ठाउँमा मैले के देख्छु भन्दाखेरि चाहिँ यस्तो ठुल्ठुलो मौलानाको नाम होइन, अनि फलाही के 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 त्यस्तो नाम भयो भने मात्रै लेडिजहरू ए हो र त्यहाँबाट आउनु भएको भनेर अनि पुरा चलान गरेर प्रोग्राममा आउनुहुन्छ। तर कुनै पनि छोरी मान्छेको नाम भयो भने चाहिँ ए त्यो बहिनी ल ल भनेर यताउता गरेर टाल्नुहुन्छ। तपाईँ र हाम्रो कमजोरी हो। हाम्रो छोरी मान्छेको इज्जत हामीले नै गरेनौँ भने कसले गर्छौँ? छोरी मान्छेको लागि त बेहतर हो नि त एउटा छोरी मान्छेले सिकाउनु भएको, बुझाउनु भएको। र तपाईँहरू एउटा छोरी मान्छेले बोलिरहँदा यसरी ध्यान दिएर सुन्नुको सट्टा ओहो, मेरो छोरीलाई पनि म यस्तै बनाउँछु ताकि उसले गर्दाखेरि चाहिँ धेरैजना मुस्लिमहरूको जीवनमा परिवर्तन होस्, धेरैजनालाई पर्दाप्रति माया होस्। आफूले मात्रै तपाईँले हिजाब गरेर भएन नि त। अहिले दुनियाँमा सबैजना यत्तिकै नाङ्गै नाङ्गै हिँड्ने हाम्रो अधिकार हो, हाम्रो जिउ हाम्रो इच्छा, हामी नाङ्गै हिँडे पनि पुरुषलाई हेर्ने हामीमा अधिकार छैन भन्दै हिँडेका छन् भने तपाईँको छोरीहरूले पनि लुगा लाउन पाउनु हाम्रो अधिकार हो, हामीले टाउको छोपौँ कि जिउ छोपौँ कि यो हाम्रो अधिकार हो। यति भन्नेको तपाईँले आफ्नो छोरीलाई यतिको दह्रो बनाउनु भयो भने जसरी इन्डियाबाट एउटा मुस्लिम पपुलर भएको चाहिँ तपाईँको गाउँ समाजमा पनि एउटा छोरी मान्छे चाहिँ राम्रो काम गरेर अल्लाहको नजरमा आउन सक्छ। र त्यसको श्रेय, त्यसको इज्जत त ओभियसली पनि आमालाई नै जान्छ। हुन्छ, म अब आफ्नो स्पिच यहीँ सकाउन चाहन्छु। यतिन्जेलसम्ममा मलाई लागेको थियो कि नेपाली बोलिसकेपछि त कसैलाई हाई आउला, कसैलाई निन्द्रा आउला, कोही कोही केही मान्छेहरू गफ गर्न थाल्नु होला भनेर, तर पनि तपाईँहरूले एकदम मजाले मसँग आँखामा आँखा मिलाएर।